Hello guys, welcome back to our new another video है। नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज बिहान बिहान म चाहिँ यहाँ बाहिर बसेर यो भ्लग स्टार्ट गर्दैछु। यहाँ के गर्दैछु भने गाइस, मकै पोलेर खान लागिरहेको छौँ हामी। ल हेर्नुहोस्, यहाँ बजारमा बसेर पनि यस्तो मकै आगोमा पोलेर खान लागिरहेको छौँ। यो मकै यस्तो मिठो हुन्छ आगोमा पोलेर खाएको, त्यो पनि मजाले गरेको।
ए काँक्रो फेरि कत्रो भइसकेको छ हेर त।
आमा, हाम्रो बारीमा काँक्रो त क्या ठुलो भइसकेको छ नि त गाइस। ल हेर्नुहोस् त, यो अर्ग्यानिक आफ्नै बारीमा फलेको काँक्रो है यो चाहिँ। ल गाइस, फेरि सबै लाउने यहाँ हाम्रो मम्मी श्री फेरि मकै पनि बारीको भुटेर भुटेर अरे पोलेर।
मकै पनि बारीको।
पहिला पहिला क्या खाइन्थ्यो मम्मी? अन्त पहिला पहिला त बिचमा भाँचेर बिचमा त्यो हुन्छ नि के अरे
लट्ठी कोपेर।
लट्ठी कोपेर दुईतिर समात्दै खाइन्थ्यो तातो भएर।
छोरालाई अहिले त्यसरी खुवाउनु भयो हुन्थ्यो। कता कतिखेर के यो घो पोलिदिनु पऱ्यो, यो घो पोलिदिनु पऱ्यो पुन्टुलेलाई।
पुन्टेलाई अहिले त्यसरी नै खुवाउनु पऱ्यो। त्यसले मकै नि पुरा यस्तो गरी कालो हुन्थ्यो। ए पुन्टुलेलाई यो गो मकै बिचमा भाँचेर दुईतिरबाट अनि खाने बनाउनु पऱ्यो। हामीले त्यसरी नै खाइन्थ्यो गाइस सानोमा, ट्याक्क लाएर दुईतिर भाँचेर दुईतिर गरेर मकै पोल्ने आइडिया। फेरि यहाँ पुरा फ्यान लाएर गाइस यस्तरी फुक्नै पर्दैन, जमाना सजिलो छ अहिले।
यसलाई मलाई त्यसलाई बिहान लाँदा यतिकै पाकेको छ कि
ए थोरै
स्यातो लगै ला
बारीमा काँक्रो फलाएर खानुको मजा पनि छुट्टै छ गाइज।
खोर्सानी राम्रो भएछ।
त्यो अस्ति भिटामिन हालिदिएबाट राम्रो भयो कि? हामी बारीमा यहीँ मकै छ, यहीँ काँक्रो छ, यहीँ फर्सीमुन्टा छ, यहीँ फुलहरू छन्, सबै कुरो हाम्रो यहाँ बारीमै फल्छ। यहाँ स्ट्रबेरी पनि छ फेरि, फलाइ फलाएन। गाइज मैले चाहिँ यहाँ अब मकैलाई यस्तो भयो, पहिलाको यहाँ बाफिसक्यो। बाफिसकेपछि यसलाई अब हल्का पटाङ पुटुङ पड्काएर खानुपर्छ।
यस्तो कति मिठो हुन्छ।
तातो तातो
एकपट्टिको मात्रै पड्कायो भने त अरू त पर्दैन।
अर्कोपट्टि पर्दैन, एकपट्टि मात्रै हो त्यहाँ राखिदिने नि आफै पड्किन्छ।
ए त्यो यस्तो कोइलामा हालेर आफै यो कस्तो भयो?
अनि यस्तो दामी मिठो हुन्छ फेरि, बोकेर पड्काएको भन्दा नि आफै बाफिएर पड्केको दामी मिठो हुन्छ।
ए यस्तो भयो त्यसरी।
हाम्रो मकै पोलेर चाहिँ यहाँ रेडी भयो। यहाँ नुन खुर्सानी रेडी छ। यो चाहिँ यहाँ खोसेलामा हालेर खाने हो।
मकै खान आएन।
मेरो पुन्टुलु पनि उठेर आएपछि सानो सानोको फाइनल हेयर कट चाहिँ यस्तो भएछ है, बाबाले काटिदिएको मुडुलु।
के आयो चित्तन भएको हजुर? के आयो?
साथीहरू,
माथि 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 भन्नु नि।
सानो यता हेर, बाबाले हेर, मकै खान्छौ?
ए
अँ मकै खान्छ मेरो सानोले पनि। मकै यहाँ रेडी भएछ।
छिङ्गा उडेर खाने, छिङ्गा खाने, छिङ्गा
सिङ्खा उठेर बाबाले खासरी खाने भने सिङ्कै छैन है। छि मकै मजाले मकै खान्छ
ल्याउनु त मम्मी त्यो बाबुको छिङ्गा। त्यो चपस्टिक हो कि चपस्टिक ल्याएर एउटा उन्दिनु पऱ्यो सानो मकै।
यस्तो गरेर
ल्याउने त मोमो हामी चाहिँ यसरी उन्दिनु पऱ्यो कि मकै त थालमा हाल मकै।
मकै खान्छ। दामी।
कस्तो मकै कति राम्रो मिठो होला जस्तो लाग्यो। पोलिन्छ भनेर फेरि यहाँ बाहिर कोइला लिएर आएर सल्काएर मकै हालिदिएको भुटुटुटु गरेर पोलिहाल्यो।
ए मकै खानुको मजा छुट्टै छ है गाइस।
यसले यो प्याङ्का लिएर आएको त भुटुटु एकैछिनमा। खै सानोको मकै पाकेन।
छोरोले अब यहाँ कस्तो तरिकाले खाँदैछ गाइस। ए मेरो छोरोले मकै खाने तरिका चाहिँ यहाँ दह्रो छ। हाम्रो सानो यसरी खान्छ। अब कोपार आम्मा गर।
पिरो कि मेरो हात हेर, यो औँलीको पिरो होला। हजुर
मिठी छ सानो।
मिठो छ मकै, यहाँ मिठो भएछ।
ल गाइस, हामी मकै सकै खाएर अब ब्रस गर्न जाँदैछौँ है। सानोले पनि ब्रस गर्छ नै, अनि छोरोले नि गरेर देखाइदियो ब्रस गरेर, ऊ यहीँ गरेर गरिदियो न। हो यस्तरी गर्छ, ठु गर अब यस्तो मजाले ब्रस गर्छ नि बेबीले फेरि है। पानी पनि धुनुपर्छ फेरि। अहिले धुम्ला। हामीले मकै कति खायो बेबीले? मकै धेरै मकै खाएपछि है। मकै खाएर पनि जानु त यहाँ ब्रस गर्न आउँछु भन्ने हो नि। गाइस, हाम्रो चाहिँ ढलानमा आएछौँ। हाम्रो ढलानमा यस्तो देखिन्छ है, यस्तो देखिन्छ नयाँ पुल बजार। यस्तो छ सुनसान है, घाम लागेछ। यहाँ हाम्रो अचार खाने पटेना छ होइन सानो। हाम्रो स्ट्रबेरी पनि देखाइदेऊ न तिमीले।
स्ट्रबेरी पनि देखाइदियो बेबीले। ऊ स्ट्रबेरी फली छ। ऊ भयो, हात नहाल। ऊ त्यस्तो स्ट्रबेरी देखाउँछ। त्यहाँ नि छ सानो। ए ऊ धनियाँ है, कसले लगाएको अरे बेबी धनियाँ? हाम्रोमा यस्तो धनियाँ पनि छ भन्छ, यस्तो धनियाँ पनि छ हाम्रोमा। यो चाहिँ अजिले लानुभएको धनियाँ हो भन्नु न है। अब यहाँ हामी ब्रस गर्न लाग्छौँ गाइज, ब्रस गरेर अनि हजुरलाई भेटौँला है भन्थ्यो।
आज चाहिँ हाम्रो खाजा चाहिँ चाउमिन छ। चाउमिनमा के के हाल्ने भनेर मेरो बुढाले चाहिँ यहाँ कट गर्दै हुनुहुन्छ। यहाँ रहेको छ बन्दा, यो चाहिँ प्याज, यो चाहिँ क्याप्सिकम अनि यो हरियो खुर्सानी, टोमेटो। यस्तो सेभिङमा यस्तो दामी गरेर काट्दै हुनुहुन्छ मेरो पतिदेवले भने। मेरो सानोलाई पनि देखाउनु परेको छ। बेबीले चाहिँ यहाँ यस्तो गरेर चिया पकाउँदै हुनुहुन्छ। हाई भनिदेऊ सानो, हाई भनिदेऊ न, हाई यता हेरेर हाई गाइज भन। यहाँ यस्तो गरेर चिया पकाउँदै हुनुहुन्छ। यता हेरेर तक्लु। यस्तो गरेर बस्नु भएको छ। अलिअलि भेरो पनि आएर चाहिँ ल मिठो छ भन त सानो। मिठो छ। हाम्रो सासू चाहिँ यहाँ हुनुहुन्छ। यी यस्तो के भन्छ रिसे पारामा बस्नु भएको छ भने यसै गरी हाम्रो बाबु यहाँ भन्नुभएको छ। अनि यहाँ चाहिँ मैले तपाईँको उमाल्दैछु चाउमिन। चाउमिन खाजा खाने भनेर हामी चाहिँ यहाँ रेडी गर्दैछौँ सबै कुराहरू। यहाँ चाहिँ मैले चाउमिन उमाल्दैछु, हेर्नुहोस् त
माथि पनि बनाउने के
अनि तिमीले बनाइखायो कि अहिले आउँछ।
यस्तो दामी बन्छ कि चाउमिन है। यस्तो दामी खाले चलाउनु त बडो गर्मी भयो। पकाउने सकाउने चाहिँ मेरो हस्बेन्ड हो क्या। डियर हस्बेन्ड,
हजुर भन्नुहोस्।
के छ हालखबर?
हातमा काँटा छ, यहाँ चाउमिन छ।
यस्तो दामी हुन्छ है गाइज। यसको साथमा हामीले चाउमिनमा ओ my God, यहाँ हामीले ऊ पनि मिसाउँछौँ, देखाउँछु के।
ए त्यो छोरा बनाइदिनु पर्यो अरे।
यहाँ चाहिँ हामीले यस्तो चना पनि हाल्छौँ है त चाउमिनमा। चना नै भिजाउँदैछौँ, त्यो चाहिँ चाउमिन भयो भने यहाँ चाहिँ चाउमिन हाल्ने सबै सामानहरू यहाँ रेडी हुँदैछ। यहाँ बाबुले फेरि मलाई देखाइ, मलाई देखाइ भनेर हैरान पार्यो फेरि। ल छोराले चाहिँ यहाँ यसो गरेर चिया पकाउँदै हुनुहुन्छ। ए ममालाई दिने फेरि ममालाई भिडियो मात्रै बनाइदियो भन्छन्।
मम्मीलाई हो कि होइन? मामालाई? मामालाई नि हो। अनि मिरा दिदीलाई?
बाई बाई गरेर सानो, अब माथि हेरेर, यता यता मम्मालाई हेरेर क्या, मम्मालाई हेरेर बाई बाई गाइज भन, बाई बाई गाइज भन।
मोबाइलमा हेरेर म चिया पकाउन लाग्छु भनेर।
ल गाइज, चाउमिन चाहिँ रेडी भइसक्यो होइन। यहाँ चिया टलाएर यस्तो रेडी भइसक्यो। आमा क्या डेलिसियस भएको छ नि, यस्तो मिठो हुन्छ क्या। अब बुढी फेरि सस हाल्दैछिन्, यस्तो chilli sauce and tomato ketchup.
यस्तो मिठो हुन्छ। म चाहिँ यहाँ सस हाल्दैछु। भन्ने चाहिँ दुईवटा।
म चाहिँ यस्तो है फेरि यो यहाँ चाहिँ स्पेसल छ फेरि, बुढीलाई फेरि स्पेसल बनाइदिनु पऱ्यो नि त, बुढीलाई खुसी पार्नु पऱ्यो। गाइस, हजुरले हेर्नुभयो होला हामीले मकै बिहान मकै खाएको पनि, दिउँसो चाउमिन खाएको पनि, आज चाहिँ खाएको मात्रै भ्लग भयो होइन। हजुरलाई आजको भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। अबको दिनहरूमा पनि यस्तो दामी दामी खालको भ्लगहरू लिएर आउनेछौँ। त्यति बेलासम्म बाई बाई गाइज।